안녕하세요 सम्पूर्ण साथीहरूमा। आज मैले लेसन 5 को नाल्चा वा योइल भन्ने लेसनको महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। इपिएस टपिक बुक परिमार्जित बुक 2024 बाट लिएको एकदमै महत्त्वपूर्ण शब्दको अर्थहरू रहेका छन्। नाल्चा वा योइल भन्ने लेसन 5 हप्ताको मिति र दिनहरू भन्ने लेसन रहेको छ। योइल, योइल भनेको दिन, डेज। योइल भनेको दिन, डेज। नाल्चा भनेको मिति, डेट। नाल्चा भनेको मिति, डेट। अझै भनेको हिजो, यस्टरडे। ओनुल भनेको आज। नेइल भनेको भोलि, टुमोरो। फ्याङ्गिल भनेको हप्ताको दिन, डेज अफ विक। फ्याङ्गिल भनेको हप्ताको दिन, डेज अफ विक। जुमाल भनेको चाहिँ सप्ताहको अन्त, सप्ताह अन्त। जुमाल भनेको सप्ताह अन्त। जुमाल भनेको चाहिँ सप्ताहको अन्त। मेल भनेको हरेक दिन, एभ्री डे। सिगान भनेको समय, सिगान भनेको समय। ओरियोइल भनेको सोमबार, ओरियोइल सोमबार, ओरियोइल सोमबार, मन्डे। ओरियोइल सोमबार, मन्डे। वायोइल मङ्गलबार, ट्युसडे। वायोइल मङ्गलबार, ट्युसडे। सुयोइल बुधबार, वेनसडे। सुयोइल भनेको बुधबार, वेनसडे। सुयोइल भनेको बुधबार, वेनसडे। जुमाल भनेको सप्ताहान्त, विकेन्ड। मेल हरेक दिन, एभ्री डे। सिगान समय, टाइम। ओरियोइल सोमबार, मन्डे। वायोइल मङ्गलबार, ट्युसडे। सुयोइल बुधबार, वेनसडे। सुयोइल बुधबार, वेनसडे। सुयोइल भनेको चाहिँ बुधबार। मोग्योइल, मोग्योइल भनेको बिहिबार, थर्सडे। मोग्योइल बिहिबार, थर्सडे। मोग्योइल भनेको बिहिबार, थर्सडे। खुम्योइल, खुम्योइल भनेको शुक्रबार, फ्राइडे। शुक्रबारलाई चाहिँ खुम्योइल भनिन्छ। खुम्योइल भनेको शुक्रबार, फ्राइडे। थोयोइल, थोयोइल भनेको शनिबार, शनिबार स्याटरडे। स्याटरडेलाई चाहिँ थोयोइल भनिन्छ। थोयोइल भनेको स्याटरडे। इरियोइल, इरियोइल भनेको आइतबार, सन्डे। इरियोइल, इरियोइल भनेको आइतबार, सन्डे। सिजाङ, सिजाङ भनेको बजार, मार्केट। सिजाङ भनेको बजार, मार्केट। वल, वल भनेको महिना, मन्थ। वल भनेको महिना, मन्थ। वल भनेको महिना, मन्थ। मोग्योइल भनेको बिहिबार, थर्सडे, थर्सडे, थर्सडेलाई चाहिँ मोग्योइल भनिन्छ। खुम्योइल भनेको शुक्रबार, फ्राइडेलाई चाहिँ खुम्योइल भनिन्छ। थोयोइल भनेको शनिबार, स्याटरडेलाई चाहिँ थोयोइल भनिन्छ। इरियोइल भनेको आइतबार, सन्डेलाई चाहिँ आइतबार भनिन्छ। जू, जू भनेको हप्ता, विक। जू भनेको हप्ता, विक। जू भनेको हप्ता, विक। छिनान्दाल, छिनान्दाल भनेको गत महिना, लास्ट मन्थ, बितेको महिना, गत महिनालाई चाहिँ छिनान्दाल भनिन्छ। इबन्दाल भनेको यो महिना, this month. इबन्दाल, इबन्दाल भनेको यो महिना, this month. इबन्दाल भनेको यो महिना, this month. थाउमदाल भनेको अर्को महिना, नेक्स्ट मन्थ। थाउमदाल भनेको अर्को महिना, नेक्स्ट मन्थ। छिनान्जु, छिनान्जु भनेको अघिल्लो साता, लास्ट विक। छिनान्जु भनेको अघिल्लो साता, लास्ट विक। छिनान्जु भनेको अघिल्लो साता, लास्ट विक। जु भनेको हप्ता। छिनान्दाल भनेको गत महिना, लास्ट मन्थ। इबन्दाल भनेको यो महिना, this month. थाउमदाल अर्को महिना, नेक्स्ट मन्थ। छिनान्जु अघिल्लो साता, लास्ट विक। छिनान्जु भनेको चाहिँ अघिल्लो साता, लास्ट विक। इबन्जु, इबन्जु भनेको यो हप्ता, this week. यो हप्ता भन्दाखेरि चाहिँ इबन्जु भन्नु पर्यो। इबन्जु भनेको चाहिँ यो हप्ता, this week. थाउमजु, थाउमजु भनेको चाहिँ अर्को साता, अब आउनेलाई चाहिँ नेक्स्ट विकलाई चाहिँ थाउमजु भनिन्छ। थाउमजु भनेको अर्को साता, नेक्स्ट विक। थाउमजु भनेको अर्को साता, नेक्स्ट विक। इल भनेको दिन अथवा काम, दिन अथवा काम दुइटै जनाउँछ। इलले चाहिँ डेज अर वर्क। इल भनेको चाहिँ दिन अथवा काम दुइटै जनाउँछ। सुज्जा भनेको चाहिँ नम्बर, नम्बरलाई चाहिँ काउन्टिङ नम्बरलाई चाहिँ सुज्जा भनिन्छ, नम्बरलाई। छाग्न्यन, छाग्न्यन भनेको गत वर्ष, लास्ट इयर। वर्ष आएपछि चाहिँ न्यन जोडिन्छ, न्यन भनेको वर्ष। छाग्न्यन, छाग्न्यन भनेको गत वर्ष, छाग्न्यन भनेको गत वर्ष, लास्ट इयर। ओले, ओले भनेको यो वर्ष, this year. ओले भनेको यो वर्ष, this year. ओले भनेको यो वर्ष, This year रहेको छ। ओल्ले भनेको चाहिँ यो वर्ष, this year. नेनियन, नेनियन भनेको अर्को साल, नेक्स्ट इयर, कमिङ इयरलाई चाहिँ नेनियन भनिन्छ। नेनियन भनेको अर्को साल, नेक्स्ट इयर। अन्जे, अन्जे भनेको कहिले, अन्जे भनेको कहिले, when, अन्जे भनेको कहिले, when, अन्जे भनेको चाहिँ कहिले, when. सेङ्गिल, सेङ्गिल भनेको चाहिँ जन्मदिन, बर्थडेलाई चाहिँ सेङ्गिल भनिन्छ। बर्थडे भनेको सेङ्गिल, सेङ्गिल भनेको चाहिँ के रहेछ त? बर्थडे रहेछ, जन्मदिन। मियगुक, मियगुक भनेको समुद्रमा पाइने लेउको चाहिँ सुपलाई चाहिँ मियगुक भनिन्छ। समुद्री शैवाल सुप, सीविड सुप भनिन्छ। छिङ्गु भनेको साथी, फ्रेन्ड, छिङ्गु भनेको चाहिँ साथी, फ्रेन्ड। मेछिल, मेछिल भनेको कुन मिति, which date भन्दाखेरि मेछिलको प्रयोग गरिन्छ। मेछिल भन्यो भने कुन मितिमा भन्ने अर्थ लाग्छ। मेछिल भनेको कुन मिति, which date. नेनियन भनेको अर्को साल, अन्जे भनेको कहिले, सेङ्गिल भनेको जन्मदिन, मियकुक भनेको समुद्र शैवाल सुप, छिङ्गु भनेको साथी रहेको छ। इल, इल भनेको चाहिँ एक, एकलाई वानलाई चाहिँ इल भनिन्छ, वानलाई चाहिँ इल भनिन्छ, एक। ई भनेको चाहिँ दुई, टूलाई चाहिँ ई भनिन्छ, टूलाई चाहिँ ई भनिन्छ काउन्टिङ नम्बरमा। थ्रीलाई चाहिँ साम भनिन्छ, साम, साम भनेको थ्री। सा, सा भनेको चाहिँ चार, फोर रहेको छ, सा भनेको चाहिँ चार रहेको छ। ओ भनेको पाँच, फाइभ, ओ भनेको चाहिँ पाँच, फाइभ रहेको छ, ओ भनेको चाहिँ पाँच, फाइभ रहेको छ। इल ई साम सा ओ भन्दाखेरि 1 2 3 4 5, 1 2 3 4 5, इल ई साम सा ओ है। इल भनेको एक, ई भनेको दुई, साम भनेको चाहिँ तिन, सा भनेको चार, ओ भनेको पाँच, ओ भनेको चाहिँ पाँच, फाइभलाई चाहिँ ओ भनिन्छ। युग, युग भनेको छ, सिक्स, युग भनेको छ, सिक्स, युग भनेको चाहिँ छ, सिक्स। छिल भनेको सात, सेभेन, छिल भनेको सात, सेभेन, छिल, छिल भन्यो भने सात, सेभेन, छिल भन्यो भने सात, सेभेन। फाल भनेको आठ, एट, फाल भन्यो भने आठ, एटलाई चाहिँ फाल भनिन्छ। खु भनेको नौ, नाइन, खु भनेको चाहिँ नौ, नाइनलाई चाहिँ खु भनिन्छ। सिप भनेको 10, टेन, सिप भनेको 10, टेन। युक छिल फाल खु सिप भन्दाखेरि 6 7 8 9 10, 6 7 8 9 10 भन्दाखेरि युक छिल फाल खु सिप। युक भनेको 6, छिल भनेको 7, फाल भनेको 8, खु भनेको 9, सिप भनेको 10, 10। सिप भनेको चाहिँ 10, 10, 10लाई चाहिँ के भनिन्छ? सिप भनिन्छ। म थुसिगेसयो भनेको तपाईँ के खानु चाहनुहुन्छ भनेको, म थुसिगेसयो भनेको तपाईँ के खान चाहनुहुन्छ भन्दाखेरि म भनेको के, थुसिगेसयो भनेको खान चाहनुहुन्छ। म थुसिगेसयो भन्यो भने तपाईँ के खान चाहनुहुन्छ। याङर्याक भनेको सौर्य क्यालेन्डर, याङर्याक भनेको सौर्य क्यालेन्डर, सोलार क्यालेन्डरलाई चाहिँ याङर्याक भनिन्छ। याङर्याक भनेको सौर्य क्यालेन्डर। उम्र्याक, उम्र्याक भनेको चन्द्रपात्रो, लुनार क्यालेन्डर। उम्र्याक, उम्र्याक भनेको चन्द्रपात्रो, लुनार क्यालेन्डर। उम्र्याक भनेको चाहिँ चन्द्रपात्रो, लुनार क्यालेन्डर। थाल्र्याक भनेको क्यालेन्डर, क्यालेन्डरलाई चाहिँ थाल्र्याक भनिन्छ। खुन भनेको ठुलो, खुन भनेको ठुलो बिग, खुन भनेको चाहिँ ठुलो बिग। छागुन भनेको सानो, स्मल, छागुन भन्यो भने सानो, स्मल। म थुसिगेसयो भन्यो भने तपाईँ के खान चाहनुहुन्छ? याङर्याक भनेको सौर्य क्यालेन्डर, सोलार क्यालेन्डर। उम्र्याक भन्यो भने चन्द्रपात्रो, लुनार क्यालेन्डर। सलनाल, सलनाल भनेको कोरियाली नयाँ वर्ष, कोरियन न्यु इयरलाई चाहिँ सलनाल भनिन्छ। सलनाल भनेको Korean new year, Korean new इयरलाई चाहिँ सलनाल भनिन्छ। खुरिगो भनेको र एन्ड, र एन्ड। खुरेस भनेको त्यसैले सो, खुरेस त्यसैले सो। खुरना यद्यपि, हाउएभर, खुरना भनेको यद्यपि, हाउएभर। छोङ्ग्यो भनेको धर्म, रिलिजियनलाई चाहिँ छोङ्ग्यो भनिन्छ। किनियम भनेको स्मरण गर्नु, कोमेमोरेसन भन्छ यसलाई चाहिँ। किनियम भनेको स्मरण गर्नु। सलनाल भनेको कोरियाली नयाँ वर्ष, कोरियन न्यु इयरलाई चाहिँ सलनाल भनिन्छ। त्यहाँको एकदमै महत्त्वपूर्ण चाडको रूपमा लिइन्छ सलनाल र छुसकलाई चाहिँ। खुरिगो भनेको र एन्ड, खुरेस भनेको त्यसैले सो, खुरेस भनेको त्यसैले सो। खुरना भनेको यद्यपि, हाउएभर।
छोङ्ग्यो भनेको धर्म, रिलिजन। खिनियम भनेको स्मरण, कोमेमोरेसन भनिन्छ। र आज हामीले लेसन 5 को महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।